बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापालाई विशेष अदालतबाट 8 वर्ष कैद र 10 करोड जरिवानाको फैसला सुनाउने कार्यलाई सर्लाही र मधेसका सर्वसाधारणले काङ्ग्रेस, एमाले र सत्तासीन सरकारको सङ्गठित राजनीतिक प्रतिशोध भनेर वर्णन गरेका छन्। माओवादी पृष्ठभूमिबाट निर्वाचित थापाले बगरलाई 121 बिघा क्षेत्रफलको विशाल तालमा परिणत गर्दै देशकै सबैभन्दा ठुलो मानव निर्मित भरत ताल निर्माण गरेका थिए। यसले सर्लाही मात्र होइन, सम्पूर्ण मधेस प्रदेशलाई पर्यटन नक्सामा स्थापित गर्यो। दैनिक हजारौं पर्यटक आउने, होटल व्यवसाय, यातायात र रोजगारी चुलिने यो परियोजना जनताको जीवनस्तर उकास्ने ऐतिहासिक काम ठहरियो। तर यही लोकप्रियता काङ्ग्रेस र एमाले दुवैलाई असह्य भयो। स्थानीय स्रोतको अनुसार एमाले थापालाई आफ्नो पार्टीमा प्रवेश गर्न दबाब दिँदै नत्र अख्तियार मार्फत मुद्दा हाल्छौ भन्ने धम्की दिएको थियो। केपी ओली नेतृत्वको सरकारले भरतपुर महानगरमा जस्तै बागमती नगरपालिकामा पनि बजेट रोकेर विकास रोक्ने प्रयास गर्यो। तर थापाले केन्द्रबाट नआए पनि स्थानीय स्रोत प्रयोग गरेर विकास देखाइदिन्छु भन्दै तीव्र छलाङ मारे। यही सफलता एमाले र काङ्ग्रेसका स्वार्थी नेताहरूको टाउको दुखाइ बन्यो। काङ्ग्रेस एमालेको साझा डर थियो, थापा फेरि चुनाव जिते माओवादीको प्रभाव मधेसमा बलियो हुन्छ। त्यसैले अख्तियारदेखि अदालतसम्म सेटिङ गरेर थापालाई गिराउने योजनामा लागे। काङ्ग्रेस नगन्य भएको यस पालिकामा एमालेकै निर्देशनमा मुद्दा दर्ता भयो र काङ्ग्रेस एमाले कोटाका न्यायाधीश मार्फत फैसला गरायो भन्ने स्थानीयको आरोप छ। अख्तियारको प्रश्न तालमा माछा खै थियो, तर वास्तविकता बगरमा काँच फुल्ने ठाउँ आज महिनामा 1 लाख पर्यटक आउने, पानी जहाज कुद्ने, हजारौंलाई रोजगारी दिने केन्द्रमा बदलिएको थियो। पर्यटकले भरेको होटल, भिड भएको बजार, फस्टाएको यातायात व्यवसाय नै भरत तालको उत्तर हो। अन्तर्राष्ट्रिय तुलना, बेलायतको थेम्स नदीमा बनेका केही संरचनाले मात्र 8 खर्ब 56 अर्ब रुपियाँ आम्दानी गर्छन्, जुन नेपालको कुल बजेटको 84% बराबर हो। त्यहाँ 50,000 रोजगारी र 2.5 करोड वार्षिक पर्यटक छन्। भरत तालले पनि वार्षिक 2 करोड राजस्व र हजारौं रोजगारी सिर्जना गरिसकेको छ। जनताको प्रश्न छ, ओलीले दमकमा करोडौं खर्चेर बनाएको बुद्ध मूर्तिले कति रोजगारी दियो? ओली र देउबाले महाकाली बेच्दा कस्तो भूगोल देखे? गिटी बालुवा भारतलाई बेच्ने सम्झौता केन्द्र सरकारले गर्दा यसको दोष स्थानीय प्रमुखले किन खेप्ने? सत्तामा बसेका काङ्ग्रेस एमाले नेताहरूले राज्य संयन्त्रलाई आफ्नो स्वार्थको कठपुतली बनाएर विरोधी नेतालाई थुन्ने, बदनाम गर्ने र राजनीतिको मैदानबाट हटाउने पाकिस्तान शैलीको हरकत गरेका छन्। उच्च अदालतदेखि सर्वोच्चसम्म दलको वफादार नियुक्ति गरेर मन लाग्दै फैसला गराउने अभ्यासले न्यायको सट्टा दलको हुकुम चल्ने वातावरण बनाएको छ। स्थानीय व्यापारी, बुद्धिजीवी र युवा भन्छन्, भरत ताल हाम्रो गर्व हो, थापा हाम्रो नेता। काङ्ग्रेस एमालेको भ्रष्ट सत्ता र लुटको खेल जनताले भुल्ने छैन। यो लडाईँ थापाको निर्दोषिता मात्र होइन, सत्तासीन दलका स्वार्थी र भ्रष्ट नेताहरूको अन्त्यको पनि हो। भरत थापाले पनि आफ्नो फेसबुकमा लेखेका छन्, सुन्दर काम गर्दा जेल जीवन वा बलिदानी दिने क्षमता स्वीकार्नुपर्छ, स्वीकार गर्नु नै जीवनको सफलता हो। जनताको चेतावनी स्पष्ट छ, विकास गर्ने नेतामाथि षड्यन्त्र गर्ने काङ्ग्रेस एमाले र यिनको सेवक अख्तियारको भण्डाफोर र प्रतिवाद अब सडकदेखि संसदसम्म हुनेछ। इतिहासले सधैँ जनताको पक्षमा फैसला गर्छ र भरत थापा जनताको स्मृतिमा एक इमान्दार, दूरदर्शी र सङ्घर्षशील नेता भएर रहिरहनेछ। उज्यालो विशेषको यो अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेटिङको पर्दाफास, भिजिट भिसाको नाममा मानव तस्कर ऱ्याकेट अब प्रहरीको जालोमा। राजधानीको मुटुमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लाखौं नेपाली युवाहरूको लागि सपनाको प्रवेशद्वार हो। तर यही प्रवेशद्वारभित्र वर्षौंदेखि एउटा यस्तो कालो धन्दा चलिरहेको छ जसले अनगिन्ती नेपालीको सपनालाई जेल र दुर्दशामा परिणत गरेको छ। भिजिट भिसाको नाममा चल्ने मानव तस्करी ऱ्याकेटले देशलाई लज्जित बनाएको छ। तर अब यो विकृतिलाई रोक्न सरकारले एउटा क्रान्तिकारी निर्णय लिएको छ। शङ्कास्पद कागजात भेटिएमा प्रहरीलाई सिधै अनुसन्धानको जिम्मा लगाइने भएको छ। यो कदमलाई लामो समयदेखि मौलाएको भ्रष्टाचार र सेटिङको जालोमाथि प्रहारको रूपमा हेरिएको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले भने, विदेश जान खोज्ने व्यक्ति र कागजातबारे शङ्का लागेमा अब प्रहरीलाई अनुसन्धानको जिम्मा लगाइनेछ। यो निर्णय भिजिट भिसामा भएको अराजकता र अनियमिततालाई सुधार्न लिएको हो। यस विषयमा अध्यागमन विभागले नेपाल प्रहरी, नागरिक उड्डयन प्राधिकरण, पर्यटन मन्त्रालय र एयरलाइन्स कम्पनीहरूसँग छलफल गरिसकेको छ। भिजिट तथा पर्यटक भिसामा विदेश यात्रा गर्न जानेहरूको लागि 6 प्रकारका कागजात बुझाउनुपर्छ। यी कागजातहरू जुटाउन इमान्दार र सामान्य नागरिकका लागि निकै कठिन हुन्छ, तर एयरपोर्टभित्रका बिचौलिया र भ्रष्ट कर्मचारीको मिलोमतमा यी कागजातहरू सहजै फर्जी बनाइन्छन्। यो समस्याले गर्दा धेरै योग्य र इमान्दार व्यक्तिहरू विदेश जानबाट वञ्चित भएका छन्। बिचौलियाहरूको सेटिङमा अवैध बाटोबाट जान चाहनेहरूको बाटो खुलेको छ। यो कालो धन्दामा अध्यागमनका कर्मचारी मात्र नभएर एयरलाइन्स कम्पनीका कर्मचारीहरूको पनि बदमासी भेटिएको छ। विभागको निष्कर्ष अनुसार एयरलाइन्सका कर्मचारीहरूले बार्गेनिङ पास दिँदा यात्रुसँग बार्गेनिङ गर्ने गरेका छन्। अझ क्रूर कुरा त के छ भने काठमाडौँबाट यात्रु नउठ्दै गन्तव्य मुलुकबाट फर्किन भनेर पेश गरिएको टिकट बिचौलियाहरूसँगको मिलोमतोमा क्यान्सल गरिदिन्छन्। यसले गर्दा विदेश पुगेपछि ती यात्रुहरूलाई फिर्ता हुनको लागि कुनै प्रमाण वा टिकट हुँदैन। यो एउटा यस्तो आपराधिक कार्य हो जसले निर्दोष यात्रुको जीवनलाई जोखिममा पार्छ। अब यो कुरालाई रोक्न पनि विभागले नयाँ नियम लागू गर्ने तयारी गरेको छ। महानिर्देशक तिवारीको अनुसार विमान सेवा प्रदायक कम्पनीहरूले यात्रुहरूलाई फिर्ता गर्दा लिखित कारण खुलाएर मात्र फर्काउनु पर्नेछ। यो नियम लागू भएपछि एयरलाइन्स कम्पनीहरूको मनमानी र बिचौलियासँगको मिलोमतोमा अङ्कुश लाग्ने विश्वास गरिएको छ। भिजिट भिसामा हुने यो सेटिङ कुनै नयाँ कुरा होइन। 2080 मङ्सिरमा उपत्यका अपराध अनुसन्धान कार्यालयले फर्जी कागजात बनाएर विदेश पठाएको आरोपमा अध्यागमन अधिकृत नरवीर खड्का सहित 9 जना अध्यागमन अधिकृतहरूलाई मुद्दा चलाएको थियो। तर दुर्भाग्यवश उनीहरूले सफाई पाएपछि विमानस्थलमा फेरि सेटिङ सुरु भएको धेरैको भनाइ छ। यही सेटिङ मिलाएर भिजिट भिसामा पठाएको अभियोगबाट अधिकृतहरू विमल पौडेल, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल र सुजन फागोले सफाई पाएका थिए। प्रहरीको अनुसन्धानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा रहँदा उनीहरूले भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर आर्थिक लाभ लिएको निष्कर्ष थियो। तर कानुनी प्रक्रियाबाट सफाई पाउनुले यो गिरोहलाई अझ बढी बल पुगेको छ। अहिले फेरि सेटिङ मौलाएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुला माछामाथि अनुसन्धान सुरु गरेको छ। आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईमाथि अनुसन्धान गरिरहेको छ। भट्टराई यसअघि विमानस्थल अध्यागमन कार्यालयका प्रमुख थिए र उनले बिचौलियाहरूसँग मिलेर भिजिट भिसामा सेटिङ गरेको आरोप छ। जेठ 7 गतेदेखि आयोगले भट्टराईसँगै the holidays ट्राभलका सञ्चालक बालकृष्ण पौडेल, खगेन्द्र सुवेदी र कविता पौडेलमाथि पनि छानबिन गरिरहेको छ। यसले यो अपराधको जालो कति गहिरो र ठुलो मानिसहरूलाई पनि समेटेको छ भन्ने देखाउँछ। अध्यागमन विभागले लिएको यो नयाँ निर्णयले भिजिट भिसाको नाम हुने मानव तस्करीलाई ठुलो धक्का दिने अपेक्षा गरिएको छ। शङ्कास्पद कागजातका साथै ओभर बुकिङको समस्यालाई पनि समाधान गर्न क्यानसँग समन्वय भइरहेको छ। यो कदमले अध्यागमनको प्रक्रियामा पारदर्शिता ल्याउने र बिचौलियाको प्रभावलाई कम गर्नेछ। अन्तमा यो घटनाले एयरपोर्टभित्रको भ्रष्टाचार र अनैतिकतालाई मात्र उजागर गरेको छैन, यसले विदेशमा राम्रो जीवनको खोजीमा रहेका नेपालीहरूको आशा र सपनामाथि हुने प्रहारलाई पनि चित्रण गर्छ। आशा गरौँ अध्यागमनको यो कदमले भ्रष्टाचारीहरूको जालो भत्काउनेछ र नेपाली युवाहरूले कुनै पनि बिचौलियाको सहारा बिना नै सुरक्षित रूपमा विदेश यात्रा गर्न पाउनेछन्। यो केवल एउटा नीतिगत निर्णय होइन, यो हजारौँ नेपालीको सुरक्षा र न्यायको लागि गरिएको एक महत्त्वपूर्ण प्रयास हो।